हात मात्रै खाली छ। तर त्यो तिरपाल पठाउँदाखेरि ओडाले हामीलाई दुईटा तिरपालसम्म पठाएन। यो ओडा अध्यक्षज्यूले उहाँको आफ्नो फेसबुकमा लेख्नु भएको छ, यो पूर्वाग्रही विकास विरोधी विश्व हिन्दु महासङ्घ भनेर हामीलाई भन्नु त विश्व हिन्दु महासङ्घ भन्नु भएको छैन, तर डिजास्टर यो कारणले भयो भनेर त्यो तस्बिर राखेर उहाँले हामीलाई त्यसरी यस्तो मर्म परेको बेलामा उहाँले हामीलाई दुईटा चाहिँ तिरपालसम्म पठाउनु भएन। अहिले चाहिँ त्यहाँ बाटो निर्माण गरेर त्यसरी दुरुपयोग गर्न पाइन्छ? पाइँदैन नि त। त्यो हाम्रो जग्गामाथि उहाँहरूले त्यो बाटो निर्माण गरेको हुनाले त्यसमा पनि हामी स्टे अर्डरमा गयौँ। हामीलाई अदालतले फैसला दियो हाम्रो पक्षमा। उहाँहरू होइन, यो कस्तो थियो भने यो घर चाहिँ अलिकति हाम्रो घरभन्दा भवनभन्दा अलिकति तल चाहिँ भिरालो परेकै जमिन थियो। अनि तर त्यो भिरालो परेको भए पनि हामीले त्यसमा वालहरू लगाएर घरलाई चाहिँ अलिक सुरक्षित किसिमले नै निर्माण गरेको हो भन्नुपर्छ। किनभने हाम्रो जमिनमा, नेपाली सेनाको जमिनमा जहाँ उहाँहरूको स्वामित्व होइन, यो चाहिँ नेपाल सरकारले विश्व हिन्दु महासङ्घलाई नेपाली सेनाको जमिन चाहिँ भोगाधिकारको लागि दिएको जमिनमा उहाँहरूले यसलाई प्रति जग्गा हो अथवा यो सरकारी जग्गा हो भनेर जुन अतिक्रमण गर्ने कोसिस गर्नुभयो र रातारात यस्तै बर्सातको बेलामा ओभरनाइट उहाँहरूले डोजर चलाउनु भयो, त्यसले गर्दा हाम्रो जमिन भासियो होइन। अनि त्यसपछि हामीले रिटेनिङ वाल लगायौँ। हामी चाहिँ उहाँहरूलाई तपाईँहरूको जमिन होइन यो भनेर हामी अदालतमा पनि गयौँ। अदालतबाट फैसला भयो विश्व हिन्दु महासङ्घकै पक्षमा। त्यस पछाडि फेरि दोस्रोचोटि हाम्रो विश्व हिन्दु महासङ्घसँग रहेको यो 22.5 रोपनी जमिनलाई 3 नम्बर ओडाले चाहिँ के भन्दै आयो भने यो प्रति जग्गा हो, यो विश्व हिन्दूको जग्गा होइन, सरकारी जग्गा हो, ओडाको प्रपर्टी हो, यो चाहिँ नेपाल सरकारको प्रपर्टी हो, यो चाहिँ 3 करोड सनातनीहरूको यो चाहिँ प्रपर्टी हो भनेपछि संसारभरिका हिन्दूको आस्थाको केन्द्र हो यो। संसारमा जति सनातनीहरू छन् सबैको आस्था हो भनेपछि यसलाई जोगाउनु यो तपाईँ जर्नलिस्टहरूको पनि हो, यो विश्व हिन्दु महासङ्घ हामी सबैले जोगाउनु पर्छ के यसलाई।
यहाँका नगरपालिका यतिखेर विश्व हिन्दु महासङ्घ अन्तर्राष्ट्रिय जुन संस्थामा छौँ र हिजो भर्खरै यही संस्थाको जुन भवन पछाडि चाहिँ एउटा पहिरो गएर घर बासिएको दृश्य त हामी देखिसक्यौँ र त्यही विषयमा कुराकानी गर्नको निमित्त हामी यहाँ आइपुगेका छौँ र यसै सन्दर्भमा विश्व हिन्दु महासङ्घका अध्यक्ष अस्मिता भण्डारी म्यामसँग केही कुराकानी गर्नलाई जोडिएका छौँ। म्याम नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
ठ्याक्कै हजुरहरूको भवनको पछाडिपट्टि त घर भत्किएछन् नि, बासिएछन् नि।
भाँसियो यो एकदमै ठुलो प्राकृतिक विपत्ति हो। अहिले हाम्रो सँगैको छिमेकीको घर चाहिँ भाँसिएको छ पहिरोको कारणले, र हाम्रो घर पनि विश्व हिन्दु महासङ्घको जुन केन्द्रीय कार्यालय रहेको घर छ यो पनि अहिले चाहिँ जोखिमपूर्ण अवस्थामा रहेको छ। त्यस कारणले यो एकदमै ठुलो एउटा प्राकृतिक विपत्ति हो, यो हामी कसैको बसमा पनि छैन। र अहिले यस्तो अवस्थामा हुँदाखेरि यो क्षेत्र नै जस्तो हिजो जुन घर लड्यो त्यो घर लडेको सँगसँगै बचेको घर अनि हाम्रो विश्व हिन्दु महासङ्घको घर र यो एरियामा भएको घरहरू सानो सानो जुन पसलहरू छ यो सबै नै उस छ, मतलब जोखिमपूर्ण छ।
अब यो भवन पनि जोखिमपूर्ण नै रहेको रहेछ।
यो भवन पनि जोखिमपूर्ण छ।
अब कसरी जोगाउने यो भवन?
त्यही विषयमा अहिले हामी सबै पदाधिकारीहरू बसेर छलफल गरिरहेछौँ। पहिलो प्रायोरिटी त यो भवन हाम्रो मात्रै होइन, यो हाम्रो व्यक्तिगत सम्पत्ति होइन, यो चाहिँ हामी सबै पब्लिकको सम्पत्ति हो र यसको दायित्व भनेको चाहिँ अहिले हाम्रो स्थानीय चाहिँ जुन सरकार छ उहाँले यो हेर्नुपर्ने हो। त्यो भएको छैन र अहिले जोगाउनको लागि पहिला त हिजो हाम्रो महानगरीय प्रहरीहरूलाई हामीले अनुरोध गऱ्यौँ, उहाँहरू यहाँ आउनुभयो र तत्कालको यो माटोहरू झर्नको लागि रोक्नलाई चाहिँ हामीले त्यहाँ तिरपालहरू बिछ्याएर तिरपाल हामीले किनेर लिएर आयौँ अनि प्रहरीहरूले त्यसलाई चाहिँ लगाइदिनु भयो। अहिले तत्काल चाहिँ हामीले त्यो रोकथाम गरेको छ, तर यो चाहिँ पर्मानेन्ट होइन, यो अस्थायी हो। र अब यसपछि चाहिँ अब हामी सल्लाह गरिरहेछौँ प्राविधिकहरूसँग पनि, हाम्रो विपद व्यवस्थापनसँग पनि। मैले भर्खर सिडिओ साहबसँग पनि कुरा गरेको छु, काठमाडौँमा हाम्रो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबसँग पनि मैले कुरा गरेको छु। अनि उहाँले पनि एकदम बडो चाहिँ सिरियसली उहाँले म आफै नै फिल्ड भिजिट गर्छु, म हेर्छु पनि भनेर भन्नुभएको छ। उहाँ आइसकेपछि पक्कै पनि केही न केही अब एउटा प्रोसेसमा जान्छ होला भन्ने हामी आशावादी छौँ।
खासमा त्यो बासिनुको कारण अब पहिल्यै चाहिँ माटो चेक जाँच नगरी अथवा त्यो निर्माणमा केही कमी कमजोरीको कारणले गर्दा हो कि कसरी जस्तो लाग्छ, अथवा हजुरहरूको भवन पनि त्यसरी कच्चा नै बनाउनु भएको थियो कि?
होइन, यो कस्तो थियो भने यो घर चाहिँ अलिकति हाम्रो घरभन्दा भवनभन्दा अलिकति तल चाहिँ भिरालो परेकै जमिन थियो। अनि तर त्यो भिरालो परेको भए पनि हामीले त्यसमा वालहरू लगाएर घरलाई चाहिँ अलिक सुरक्षित किसिमले नै निर्माण गरेको हो। तर पछि आएर के भयो भने काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले चाहिँ हाम्रो यो सँगै रहेको नेपाली सेनाको जमिन र विश्व हिन्दू महासङ्घको पनि केही जमिन जहाँ पर्छ, हामीलाई चाहिँ यो नेपाल सरकारले भोगाधिकार दिएको जमिन हो। यो जमिनमा चाहिँ उहाँहरूले दमकल स्टेसन राख्ने भनेर ठुलो खाल्डो खन्नुभयो। त्यो चाहिँ डोजरले खनियो क्या 2-3 वर्ष अगाडि।
ए हजुर हो।
त्यो डोजरले त्यो खाल्डो निर्माण गरिसकेपछि चाहिँ अनि हाम्रो यो भवनलाई पनि क्षति पुग्यो।
भनेपछि स्थानीय सरकारको लापरवाहीले गर्दाखेरि भवन बासिएको।
यो एउटा चाहिँ के हो भने स्थानीय सरकारले अब लापरवाही नै भन्नुपर्छ, किनभने हाम्रो जमिनमा, नेपाली सेनाको जमिनमा जहाँ उहाँहरूको स्वामित्व होइन, यो चाहिँ नेपाल सरकारले विश्व हिन्दू महासङ्घलाई नेपाली सेनाको जमिन चाहिँ भोगाधिकारको लागि दिएको जमिनमा उहाँहरूले यसलाई प्रति जग्गा हो अथवा यो सरकारी जग्गा हो भनेर जुन अतिक्रमण गर्ने कोसिस गर्नुभयो र रातारात यस्तै बर्सातको बेलामा ओभरनाइट उहाँहरूले डोजर चलाउनु भयो, त्यसले गर्दा हाम्रो जमिन भाँसियो होइन। अनि त्यसपछि हामीले रिटेनिङ वाल लगायौँ। हामी चाहिँ उहाँहरूलाई तपाईँहरूको जमिन होइन यो भनेर हामी अदालतमा पनि गयौँ, अदालतबाट फैसला भयो विश्व हिन्दू महासङ्घकै पक्षमा। त्यस पछाडि फेरि दोस्रोचोटि हाम्रो विश्व हिन्दू महासङ्घसँग रहेको यो 22.5 रोपनी जमिनलाई 3 नम्बर ओडाले चाहिँ के भन्दै आयो भने यो प्रति जग्गा हो, यो विश्व हिन्दूको जग्गा होइन, सरकारी जग्गा हो र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत यो हामीले चाहिँ हडप्नुपर्छ भन्दै फेरि अहिले हाम्रो जग्गामाथि चाहिँ यो 3 नम्बर ओडाले त्यहाँ अलिक परतिर हाम्रो जग्गा छ, यो रिपुमर्दनी स्कुलको छेउबाट पनि नजिकै भेट्छ यही जग्गा, त्यहाँसँग पुग्छ।
हजुर।
अनि त्यहाँ चाहिँ उसले कङ्क्रिट ओछ्याएर त्यहाँ ढलोट गरेर बाटो बनायो। बाटो बनाइसके पछाडि अब यो उहाँहरूको भनाइ के हो भने विश्व हिन्दू महासङ्घले चाहिँ विकास निर्माण गर्न दिएन, बाधक भयो, हामीलाई मुद्दा लगायो र हामीले चाहिँ बजेट चाहिँ खर्च गर्न पाएनौँ भन्नुहुन्छ। सरकारी बजेटलाई अर्काको जग्गामा जथाभावी कहिले दमकल स्टेसन बनाउने भनेर खाल्डो खनेर, कहिले चाहिँ त्यहाँ बाटो निर्माण गरेर त्यसरी दुरुपयोग गर्न पाइन्छ? पाइँदैन नि त। त्यो हाम्रो जग्गामाथि उहाँहरूले त्यो बाटो निर्माण गरेको हुनाले त्यसमा पनि हामी स्टे अर्डरमा गयौँ, हामीलाई अदालतले फैसला दियो हाम्रो पक्षमा। उहाँहरू भन्नुहुन्छ अदालतलाई गुमराहमा राख्यो भनेर, यदि अदालतलाई गुमराहमा राख्यो भने त उहाँहरूलाई फेरि पनि अदालत जाने बाटो छ नि त, गए हुन्छ। तर हामी के भन्छौँ भने यो संसारभरिका सनातनीहरूको आस्थाको केन्द्र हो यो विश्व हिन्दू महासङ्घ, र यो 3 नम्बर ओडाले त गर्व गर्नुपर्छ र उसले हामीलाई संरक्षण गर्नुपर्छ। म बडो दुःखका साथ आज हाम्रो सञ्चार माध्यमहरूलाई म तपाईँहरू मार्फत भन्न चाहन्छु, हिजो हाम्रो यहाँ चाहिँ सँगैको छिमेकीको घर ढल्यो, हामीलाई दुःख लाग्यो। हाम्रो पनि घर ढल्ने अवस्थामा छ, 3-4 हात तपाईँहरूले रिपोर्टिङ गर्नुभयो होला, हेर्नुभयो होला, त्यहाँ चाहिँ अब 3-4 हात मात्रै खाली छ। तर त्यो तिरपाल पठाउँदाखेरि ओडाले हामीलाई 2टा तिरपालसम्म पठाएन। यो ओडा अध्यक्षज्यूले उहाँको आफ्नो फेसबुकमा लेख्नु भएको छ, यो पूर्वाग्रही विकास विरोधी विश्व हिन्दू महासङ्घ भनेर हामीलाई भन्नु त विश्व हिन्दू महासङ्घ भन्नु भएको छैन, तर डिजास्टर यो कारणले भयो भनेर त्यो तस्बिर राखेर उहाँले हामीलाई त्यसरी यस्तो मर्म परेको बेलामा उहाँले हामीलाई दुईटा चाहिँ तिरपालसम्म पठाउनु भएन। मैले पटक पटक उहाँलाई टेलिफोन सम्पर्क गरेँ, टेलिफोन सम्पर्क गरेको 12 चोटि यहाँ तपाईँहरूलाई म रेकर्ड देखाउँछु। उहाँलाई मैले भोइसमेल पठाएको छु, वाट्सएपमा पनि नउठाइसकेपछि यहाँ भएको डकुमेन्टहरू मैले फोटो खिचेर पठाएँ। तर उहाँ हाम्रो अभिभावक भएको नाताले हामीलाई एकचोटि विश्व हिन्दू महासङ्घलाई उहाँले ढाडस दिनु भएन। र हामीलाई बडो खेद प्रकट गर्न चाहन्छु म 3 नम्बर वडाको वडा अध्यक्षज्यूको व्यवहारप्रति, किनभने उहाँ भनेको राजनीतिक मान्छे हो, हामी राजनीतिक मान्छे होइन, हामी सामाजिक मान्छे हो। उहाँलाई भोलि पनि राजनीतिमा जानुपर्छ होला, तर आज हामीलाई यस्तो मर्म परेको बेला उहाँले यस्तो चाहिँ हामीलाई सौतेली व्यवहार उहाँबाट हामीले पायौँ। मलाई बडो दुःख लागेको छ र यस्तो व्यवहार उहाँले गर्न हुँदैन। हाम्रो उहाँसँगको व्यक्तिगत लडाइँ झगडा होइन। हामी के चाहन्छौँ भने यो विश्व हिन्दू महासङ्घको प्रपर्टी त उहाँको पनि प्रपर्टी हो, 3 नम्बर वडाको प्रपर्टी हो, यो चाहिँ नेपाल सरकारको प्रपर्टी हो, यो चाहिँ 3 करोड सनातनीहरूको यो चाहिँ प्रपर्टी हो। भनेपछि संसारभरिका हिन्दूको आस्थाको केन्द्र हो यो।
संसारमा जति सनातनीहरू छन् सबैको आस्था हो। भनेपछि यसलाई जोगाउनु यो तपाईँ जर्नलिस्टहरूको पनि हो, यो विश्व हिन्दू महासङ्घ हामी सबैले जोगाउनु पर्छ के यसलाई।
यहाँका नगरपालिकासम्म पुग्नु भएको भएन।
महानगर प्रहरीलाई त हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले आएर त हामीलाई गरिदिनु भयो नि। हाम्रो पाल टाङ्नलाई बिचरा उहाँहरूले कति दुःख गरेर हिलोमा बसेर त्यसो गरिकन पालहरू टाँगिदिनु भयो। महानगरीय प्रहरीलाई म धन्यवाद पनि भन्छु।
महानगरबाट चाहिँ तपाईँहरूलाई पालकै वितरण भयो कि भएन?
भएन, हामीले आफै किनेर लिएर आएको।
भनेपछि महानगर प्रहरीले आएर चाहिँ त्यो बिछोनी काम मात्र गर्नुभयो।
जनशक्ति चाहिँ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो।
हजुर।
यो बासिएको घर व्यक्तिको कि हजुरहरूको संस्थाकै हो कि के हो?
भाँसिएको घर चाहिँ कस्तो हो भनेदेखि जुन हाम्रो कार्यालय छ यो त अब कार्यालय नै भइहाल्यो, हामी सँगैबाट झरेको जुन छ नि यो पछि आएर नापी गर्दाखेरि चाहिँ त्यो जमिन विश्व हिन्दू महासङ्घको भोगाधिकार प्राप्त जुन जमिन छ त्यो अन्तर्गत पर्दो रहेछ।
जमिन चाहिँ हिन्दू।
त्यो जमिन चाहिँ विश्व हिन्दू महासङ्घको पर्दो रहेछ। अनि हामीले हाम्रो त्यो घरपट्टि घर धनीलाई बोलाएर भन्यौँ, तपाईँहरूले यो जुन घर अहिले बनाउनु भएको छ यो चाहिँ विश्व हिन्दू महासङ्घको जग्गामा पर्दो रहेछ भन्दा उहाँले त्यो कुरा स्वीकार गर्नु भएन। तर त्यहाँ 4-5 जनाले त्यो घर चाहिँ बेचिसक्नुभयो, बिक्री गर्दै गर्दै गर्दै।
ए,
अनि अहिले चाहिँ जसको छ उहाँसँग पनि हाम्रो कुरा भएको थियो। अनि उहाँले चाहिँ होइन मैले त किने हो, मलाई त केही पनि थाहा छैन भन्नुभयो। तर त्यो जमिन विश्व हिन्दू महासङ्घले जुन नेपाल सरकारबाट भोगाधिकार प्राप्त 24 रोपनी जमिनमध्ये 1 रोपनी 12 आना जमिन यो न्युरो हस्पिटललाई बाटोको लागि दिएको, त्योदेखि बाँकी जमिन विश्व हिन्दू महासङ्घको हालसाबिक भइसकेको जमिन छ। र त्यो हालसाबिक भइसकेको मध्येबाट उहाँले जुन घर बनाउनु भएको थियो त्यो जमिन जुन पहिरोले अहिले गएको छ त्यो चाहिँ विश्व हिन्दू महासङ्घकै जमिन
अब उहाँको घर पनि छैन, जग्गा पनि तपाईँहरूको हाम्रो हो भन्नुहुन्छ। अब उहाँ न्याय पाउनुहुन्छ त? अब उहाँ कहाँ जाने? पैसा तिर्नु भएको छ उहाँले।
होइन। हामी अहिले यो मेरो यो तेरो भन्ने पक्षमा छैनौँ। हामी विश्व हिन्दू महासङ्घ भनेको संसारभरिका हिन्दू ओमकार परिवारलाई दुःख पर्दा हामीले चाहिँ सहयोग गर्नुपर्ने होइन, उनीहरूको संरक्षण गर्नुपर्ने। अहिले उहाँहरूलाई दुःख परेको छ, यो दुःखको बेलामा हामी हाम्रो जमिन देऊ भन्न हामी जान्नेवाला छैनौँ। उहाँको पहिला संरक्षण हुनुपर्छ। यो जोखिम, यो विपदको बेला छ, सबैले मिलेर विपदमा हामीले चाहिँ एकअर्कालाई मद्दत गर्नुपर्छ। हामी मद्दत गर्छौँ उहाँहरूलाई, अहिले हामी के पनि भन्दैनौँ।
हातोमालो मिलाएर
उहाँले हामीबाट त्यस्तो अन्याय अहिले पनि पाउनु भएको छैन, कहिले पनि पाउनुहुन्न। त्यो कुरा चाहिँ तपाईँहरूबाट पनि म आश्वस्त गराउँछु। र पछि अब उहाँहरू आफैले नै यो अर्काको मतलब भनौँ न विश्व हिन्दू महासङ्घ भनेको सबैको हो, उहाँहरूले त्यसरी गर्नुहुन्न होला, अब सचिनुहुन्छ होला।
छ। हुन्छ म्याम, हामी लगभग भिडियोको अन्तिमतिर छौँ।
हजुर,
अन्तिममा हामीले सोध्न बिर्सेको र हजुरले भन्न खोज्नुभएको केही छ बाँकी भने प्रश्न पारिदिनुहोस्।
सबैभन्दा त म के भन्न चाहन्छु भनेदेखि यो तपाईँको सञ्चार माध्यमबाट यहाँहरू सबैलाई आइदिनु भयो विश्व हिन्दू महासङ्घको यो दुःखमा यहाँहरूले चाहिँ जिज्ञासा राख्नुभयो, त्यसको लागि हामी हाम्रो सम्पूर्ण टिमको तर्फबाट विश्व हिन्दू महासङ्घ, नेपाल राष्ट्रिय समिति, त्यसै गरी अन्तर्राष्ट्रिय समिति र सबै हाम्रो ओमकार सनातनीहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा के हो भने हामीलाई अहिले साह्रै ठुलो विपद परेको छ, यो विश्व हिन्दू महासङ्घको भवन बचाउनु हामी सबैको कर्तव्य हो। त्यसको लागि यहाँहरूको सञ्चार माध्यम हेरेर बस्नुहुने सबै देश विदेशमा रहनुभएका सबै सनातनीहरूको चाहिँ हामीलाई एकदमै सहानुभूति र सहयोगको आवश्यकता छ भने नेपाल सरकार जुन विपद व्यवस्थापन, त्यसै गरी हाम्रो चाहिँ सम्बन्धित निकाय गृह प्रशासन सबैको म एकदमै अहिलेको यो संवेदनशील घडीमा विश्व हिन्दू महासङ्घलाई जोगाइदिनका लागि यहाँहरूको हाम्रो गृह प्रशासनको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त होस् भनेर म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु।
हस् त, समय र संवादको लागि धन्यवाद हजुरलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।